भनेर त्यो ठाउँमा चाहिँ। अनि त्यहाँदेखिको सुत्केरी हुँदाखेरि कनाउनेमा तरकारी दिनुहुन्थ्यो क्या।
गनाउने।
आज पकाएको छ भने 3-4 दिनसम्म त्यही दिनुहुन्थ्यो। झगडा हुँदाखेरि मार्दै केही हुँदैन, म सबै किनिदिइहाल्छु, चुट्कीले किनिदिन्छु म, डिएसपी एसपी अदालत सबै नै म चुट्कीले नै किनिदिइहाल्छु। म को यो कहाँ जान्छु, जहाँ जाँदाखेरि पनि यस्तो यो उयो नै हुन्छ, यो खुस्सै भएर हिँड्छु यो। अदालतमा कन्ट्याक्टमा आजै हो बोलेको मान्छे।
तपाईँ यता अदालतमा पनि आउनु भएको छैन भन्ने कुरा मलाई स्रोतले जानकारी दिएको थियो। तपाईँ अदालतमा मिटिङमा छलफलमा कहीँ आउनु भएको छैन अरे?
त्यो जुन हुन्छ नि त्यो अब त्यो अदालतमा बहस
तपाईँ
अब केन्द्रीय सदस्य अध्यक्ष के पो हो, सदस्य हुनुहुन्थ्यो उहाँ खगेन्द्र बहादुर नेपाली।
सदस्य,
उहाँले पनि अब यस्तो व्यवहारहरू गर्नुहुन्छ भने हामी थाहा पनि थिएन होइन। अनि यता अहिले अब हाम्रो यहाँ वार्ड समितिका दलित।
हाम्रो चाहिँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, दलित प्रतिनिधि खगेन्द्र बहादुर नेपाली हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ अहिलेको चाहिँ धरान 15 को चाहिँ वर्तमान वडा सदस्य रचना नेपाली हुनुहुन्छ। उहाँहरूको नाता सम्बन्धले हाम्रो अस्मिता विश्वकर्मा बुहारी हुनुहुन्छ। जनप्रतिनिधिकै घरमा बालविवाह भएको रहेछ धरानमा, यो पनि भर्खरै खुल्दैछ। अहिले तपाईँ कति वर्ष लाग्नुभयो?
20 वर्ष
20 वर्ष। तपाईँको विवाह कति वर्षमा भयो? त्यतिखेरै उहाँहरू पार्टीको सदस्य, केन्द्रीय सदस्य हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो, पार्टीमा हिँड्नुहुन्थ्यो सासू चाहिँ।
हजुर,
यो अहिले म गएपछि 1 वर्षमा सासू पनि हुनुभएको,
सासू पनि हुनुभएको छ। भनेपछि एमालेकै सदस्यकै घरमा चाहिँ बालविवाह भएको रहेछ, 16 वर्षमा बिहे भएर। तपाईँको कति वर्षमा बच्चा भयो?
17 वर्षमा।
17 वर्षमा। र अहिले 16 वर्षमा बिहे भयो, उहाँ 21 वर्ष पुग्नुभयो र घरेलु हिंसा भएपछि उहाँले चाहिँ घरै छोड्नुपर्ने अवस्था आएको छ। के कारणले तपाईँलाई घरेलु हिंसा भएको होला र कहिलेदेखि घर छोड्नुभयो त्यो अलिकति प्रस्ताइदिनुहोस् न।
ठुलो बोला है, ठुलो बोला,
उठ्नु ठुलो चाहिँ बोल्नु न।
ठुलो बोला है।
चाहिँ म माइतीमै आएर बसेको। म कार्तिकदेखि दसैँको छेकदेखिको हामी टिका लगाएर धनकुटा गयौँ मेन घरमा। त्यहाँदेखि मामालाई गएर सासूको माइती गएर घर फर्क्यो। त्यता माइती आएपछि चाहिँ माइतीमै मलाई राख्नुभयो। त्यहीँबाट म गएको छुइनँ फर्केर घर होइन, गएँ तर फेरि कुटपिट गरेर पठाउनु भएको छ।
जस्तै अपशब्द बोल्नुहुन्थ्यो, कुटपिट गर्ने भन्नुभयो, सासू ससुरा पति सबैजनाले केले कुट्नुभयो?
गर्नुहुन्छ सबैले, सबैले हातले अब मच्छर मार्ने ब्याटलेहरू कुट्नुहुन्छ, सबै
जस्तै तपाईँलाई सुत्केरी अवस्थामा पनि हिंसाहरू खेप्नु परेको छ, के कस्तो छ त्यो पनि भनिदिनु न।
हो। सुत्केरी अवस्थामा अब अपरेसन भयो मेरो। अपरेसन हुँदाखेरि अब घरमा कोही नबसाउने क्या, अब त्यस्तो टाँका लाग्दाखेरि पनि घरमा कोही नबसाउने, आफै उठ्नुपर्ने, आफ्नो लुगाधरि पनि आफै धुनुपर्ने क्या त्यो ठाउँमा चाहिँ। अनि त्यहाँदेखिको सुत्केरी हुँदाखेरि कनाउनेमा तरकारी दिनुहुन्थ्यो क्या।
गनाउने।
आज पकाएको छ भने 3-4 दिनसम्म त्यही दिनुहुन्थ्यो
जस्तै सुत्केरी अवस्थामा तपाईँलाई चाहिँ खानाको पनि राम्रो,
खानाको लागि। हो
जस्तै तपाईँलाई चाहिँ किन चाहिँ हिंसा भयो होला, के लाग्छ तपाईँलाई? नपढेको भएर कि दाइजो नदिएर कि के कारण चाहिँ होला?
जग्गा त्यही भन्नुहुन्थ्यो, बाटोबाट उठाएर लिएर आयो यसले भन्नुहुन्थ्यो। जबसम्म हाम्रो मम्मीहरूको घर जग्गा भइहाल्यो थियो तबसम्म चाहिँ राम्रै केही पनि भन्नुहुन्न थियो। अब कारखानाहरू सबै थियो, अब लकडाउनले गरेर सबै अब बेच्नु पऱ्यो होइन। बेच्दाखेरि अनि बेचिसकेपछि चाहिँ अनि बेच्दाखेरि चाहिँ अनि अब बिहा गरेको 1 वर्ष अब नानी हुइन्जेलसम्म केही पनि भएन। नानी हुनुभन्दा नानी भइसकेपछि चाहिँ अनि त्यहाँदेखिको चाहिँ उहाँहरूले भन्ने क्या, ससुराले भन्ने बाटोबाट उठाएर लिएर आइस तैँले, खातेको छोरी लिएर आइस, यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या। खातेको छोरीहरू यसरी बाटोबाट उठाएको न घर छ न थर छ भन्नुहुन्थ्यो ससुराले। अनि त्यहाँदेखिको सासू पनि राति रक्सी जहिले खानुहुन्छ सासू होइन, रक्सी मातेर आएपछि त्यस्तै बोल्ने क्या, मुखमा आएको छाडा छाडा बोल्ने, शब्दहरू बोल्ने त्यस्तै गर्नुहुन्थ्यो। नानी पेटमा हुँदाखेरि पनि यस्तो अब अरूले सोध्छ खानुको लागि के के खान्छौ भनेर सोध्छ, घरमा चिउरा र भुजा राखिदिनुहुन्थ्यो होइन, खाए खा नखाए नखा। अनि मेरो श्रीमानलाई मैले भन्दाखेरि पनि अब यस्तो गर्नुहुन्छ के भन्छ, मलाई खानु मन लाग्छ, मलाई बमिट हुन्छ भन्दाखेरि नाचेबाट स्याउ ल्याइदिनु भएको थियो। कति 3-4 जना थियो, अब कति आधी केजी न त कति ल्याइदिनु भएको थियो, त्यो लिएर फ्रिजमा राखिदिनु भएको थियो, यो खाऊ भनेर राखिदिँदाखेरि ससुराले भन्नुभयो क्या, यस्तै स्याउहरू ल्याइदिएर राखिदिएपछि कसले खान्छ भात, किन ल्याइदिएर राखेको स्याउहरू भनेर आफै काटेर खानुभयो क्या नन्दा र ससुराले। त्यो पनि
जस्तै तपाईँलाई नन्दद्वारा पनि त्यस्तो नराम्रो व्यवहार भएको छ, पतिद्वारा के कस्तो दुर्व्यवहार भयो?
हजुर पतिले त हानेर कुटपिट गरेर
उहाँ पनि रक्सी खानुहुन्थ्यो।
रक्सी त खान्छ उसले पनि।
जस्तै अब यहाँ माइती पक्षबाट तपाईँको को हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ। जस्तै तपाईँलाई यो कुरा तपाईँहरूको घर परिवारमा कहिले थाहा भयो उहाँलाई चाहिँ हिंसा भएको भन्ने कुरा?
यो हिंसा भएको कुरा त हामीले त लगभग 2 वर्ष अगाडिदेखि नै थाहा भएको थियो। त्यही पनि अब उहाँहरू मिलेर बस्नुहुन्छ होला, अब घर विषयको कुरा हो, हामी माइती पक्ष अब किन बोलिराख्ने, भोलि मिलिहाल्छ नि बुढाबुढी भन्ने कुराहरू हो होइन। हामीले बोल्नु उचित हुँदैन भन्ने कुराहरू हुँदा हुँदै पनि उनीहरूले चाहिँ अब एउटा पार्टीको अब केन्द्रीय सदस्य अध्यक्ष कि के पो हो, सदस्य हुनुहुन्थ्यो उहाँ खगेन्द्र बहादुर नेपाली।
सदस्य।
उहाँले पनि अब यस्तो व्यवहारहरू गर्नुहुन्छ भने हामी थाहा पनि थिएन होइन। अनि यता अहिले अब हाम्रो यहाँ वार्ड समितिका दलित
रचना नेपाली
रचना विश्वकर्मा रचना नेपाली हुनुहुन्छ उहाँ। उहाँ एउटा महिला भएर महिलाको अस्तित्व उहाँले पनि बुझ्नु भएन, दुःख बुझ्नु भएन उहाँले किन हो पनि होइन। तर महिला भएपछि महिलाको समस्या बुझ्नु कुरा हो, बुझ्नु भएन। अब अहिलेको जमाना नि बुहारीहरूलाई थिचोमिचो गर्नु भन्ने त अब कुनै कानुनमा पनि छैन। उहाँलाई अब डह्रोभन्दा डह्रो कारबाही चाहिँ गर्नुपर्छ होइन। अब र हामीले अब भान्जीको भनेको कुरो, अब भान्जीको खासै हामीले के छ भनेदेखि अलिकति त्यो गेम चाहिँ खेल्नु लगायो भन्ने एउटा ऊ भयो, ओप्पो गेम के गेम हो, एउटा ओप्पो गेम चाहिँ अब ज्वाइँले नै खेल्नु लाउनु भएको भन्ने कुरो सुन्यो होइन। अनि त्यो ओप्पो गेममा चाहिँ अब पैसा पाइन्छ, पैसा कमाउँछ, तिमी के बेरोजगार बस्छौ, घरमा बस्ने मान्छे, ओप्पो गेम खेल भनेर उहाँले नै आइडी बनाइदिएको भन्ने कुरा सुन्यो होइन। अनि उहाँले अब आइडी बनाइदिइसकेपछि अब उनीहरू बुढाबुढी मिल्ने, अब खेल्ने ओर्ने र पैसा पनि उहाँकै नाममा आउँथ्यो अरे। अनि उहाँको नाममा पैसा आउँदाखेरि उहाँले पनि झिक्ने चलाउने गर्नुहुन्थ्यो अरे। उहाँको बर्थडेको बेला उसले अब पेनहरू किनेर पनि अब उहाँलाई सरप्राइज दिएको भन्ने पनि कुरा सुन्यो होइन भान्जीकोबाट। अब उहाँहरू पहिले पहिले त अब राम्रै मिलमिलाप थियो, अब हाम्रो घरतिर आउँदा पनि राम्रैसँग आउनुहुन्थ्यो, तर पछिबाट यो गेमले गर्दाखेरि त्यो कुराहरू पनि भयो। अनि पछि अगाडि चाहिँ अब त्यही हो, घरसी कुराहरू हामीले चाहिँ त्यति उ गरेनौँ। अहिले यो कुरा केस चाहिँ अब अदालतमा पुगिसक्यो। अदालतमा पुग्दाखेरि पनि उहाँले चाहिँ हामीलाई चाहिँ अब मदेखि कानुनमाथि कोही पनि छैन भन्ने जस्तो धम्की अब आएको आएकै छ होइन। अब उहाँले त्यस्तो धम्की दिनुहुन्छ। अब किनभने अब अदालतमा पनि उहाँ जानु पुग्नुहुन्न, हामी अब गएको गए गर्छौँ, तारिक धाउनुको लागि जान्छौँ होइन, तर उहाँ पुग्नु भएको छैन। हामीले उहाँलाई एकैपल्ट भेटेको, त्यहाँदेखि भेटेको छैनौँ। अब उहाँ खोइ अब के तरिकाको।
हजुरको शुभ नाम पनि भयो?
मेरो शुभ नाम चाहिँ म दिलबहादुर विश्वकर्मा हो, मेरो भान्जी उहाँ थियो।
जस्तै अहिले तपाईँ माइतीमा बसेको कति भयो हिंसा भएपछि?
8 महिना भयो, कार्तिकदेखिको बसेको।
त्यसै त्यो बिचमा चाहिँ सासू ससुरा नन्द आफन्तले के छ कसो छ भन्ने बच्चाको तपाईँको हालखबर
केही पनि आउनु भएको
केही पनि गर्नु भएको छैन। जस्तै तपाईँले जुन भन्नुभयो दलितहरूले पाउने सेवा सुविधा मैले पाइनँ, उहाँहरूले लिनु भएको छ भनेर, त्यो चाहिँ अलिकति प्रस्ताइदिनुहोस् न।
दलितको भनेर अब दलित बालबालिकाको भत्ता आउँछ नि त, भत्ता आउँदाखेरि चाहिँ त्यो भत्ता चाहिँ अब म सुत्केरी हुँदाखेरि पनि हाम्रो बुढाबुढीको बिहा दर्ता छैन क्या, बिहा दर्ता नभइकन जन्म दर्ता छ नानीको जन्म दर्ता छ।
कानुनमा पनि नराम्रो।
अनि त्यो पहिलो कागज हुन्छ, त्यो यो जुन हुन्छ त्यो पहिलो दलित उयसको बालबालिकालाई भत्ता पाउने पहिलो कागज, त्यो कागजमा चाहिँ सासूको नाम लेख्नु भएको छ क्या,
संरक्षण।
संरक्षणको लागि लेख्नु भएको थियो। अनि त्यो लेख्दाखेरि मलाई केही भन्नुभएको थिएन, यस्तो बनाएको छ सनाएको छ के भन्नुभएको थिएन। अनि त्यहाँदेखिको अनि घरमा फेरि एक्कासी आएर भन्नु, त्यो 7 दिनमा लैजानु भएको थियो क्या, नानीलाई लगेर बनाएर ल्याउनु भयो त्यो जन्म दर्ता र त्यो बनाएर लिएर आउँदाखेरि मलाई सुनाउनु भएको थिएन क्या त्यतिखेर पनि
जस्तै 15 नम्बर वडाबाट दलित बालबालिकाले पाउने सेवा सुविधा चाहिँ तपाईँको सासू रचना नेपालीले खाइरहनु भएको छ तपाईँको आरोप।
सासूले। हजुर,
कति सेवा सुविधा दिन्थ्यो, कति दिइरहनु भएको छ?
महिनाको 600 रुपियाँले दिन्थ्यो रहेछ। अनि एकताल सबै यहाँ उयो नै सबै कागजपत्र लिएर आएको छु। यो पहिला निकाल्नु भएको रहेछ एकताल 6500 रुपियाँ। यो हाल अहिले हामी नानी र म माइती नै अब कार्तिकदेखि माइतीमै छु, हुँदाखेरिको फेरि निकाल्नु भएको रहेछ क्या 3000 रुपियाँ।
तपाईँको माग चाहिँ के हो त? अब जस्तै अब यति पत्रकार सम्मेलन गर्नुभएको छ, मिडिया एसोसिएसन र अहिले पत्रकारहरूको यहाँ उपस्थिति छ, तपाईँको माग चाहिँ के हो?
माग अब
के छ तपाईँहरूको माग आफन्तको तर्फबाट?
अब हाम्रो त उहाँले गरेको व्यवहारहरूले गर्दाखेरि त हामी त उहाँलाई अब डह्रोभन्दा डह्रो कारबाही अब गरिदिनुहोस् भनेर चाहन्छौँ।
फिर्ती कागज पनि गर्नुभएको छ, उसले अंश दिइसकेको पाउनुभएको
अनि अंश दिइसक्यो भन्ने कुराहरू पनि सुनिएको छ।
अंश पाउनुभयो त तपाईँले?
छैन पाएको। के भन्नुभयो भने यस्तै उयो ढुङ्गाको बाटो छ अगाडि होइन, अनि त्यो बाटो पिच गर्नुको लागि म गएको वर्ष कति नानी जन्मेको वर्षको साल त्यो पिच बाटो पिच गर्ने भन्नुभयो। पिच गर्दाखेरिको अस्मिता यहाँ सबैजनाको सिग्नेचर चाहिन्छ भन्नुभयो। त्योभन्दा अगाडि पनि ससुराले मिटर ब्याजमा पैसा लगाउनुहुन्थ्यो, जग्गा धितो बन्दकीको काम गर्नुहुन्थ्यो। त्यो गर्दाखेरिको अरू बेला पनि त्यस्तै साथीमा राखेको छु मिलायो भन्दै राख्नुहुन्थ्यो क्या अरू बेला पनि।
भनेपछि जनप्रतिनिधिकै घरमा चाहिँ कागज किर्ते पनि गरियो भन्ने तपाईँको कुरा।
छ छ छ धेरै छ कागजहरू।
कतिको कारोबार थियो?
कारोबार भन्दा
कतिको सिग्नेचर गर्नुभएको थियो? चेकमा गर्नुभएको कि केमा?
कागजमा गरेको थियो, एउटा के उयो हुँदैन पाहाडे कागज, यस्तो होइन कागज,
माटो कागज हुन्छ नि, टाढे कागज जग्गाको क्या
पाडे कागज।
कागजमा यसो गरेर छोप्नु भयो क्या ससुरा। त्यो छोप्दाखेरि त मलाई पनि भयो नि त। अनि के हो बाबा यो यसरी के गर्नुभएको, के यो कागज के को लागि हो भन्दाखेरि मेरो बुढा माथि हुनुहुन्थ्यो, अनि एकजना आउनुभएको छ, अर्कै मान्छे एकजना आउनुभएको छ ससुराकै साथी। अनि उहाँ हो उयो के भन्छ बाटो बनाउने हो, यहाँ बाटो बनाउनुको लागि हो भन्नुभयो। अनि म गर्दिनँ यसरी यो कागज छोपी छोपी त म सिग्नेचर गर्दिनँ है बाबा भनेको थिएन मैले त्यतिखेर। अनि मैले पप्पुलाई बोलाएँ, श्रीमानलाई बोलाएँ, माथिबाट पनि तल आउनु भने। अनि पप्पुलाई भन्दाखेरि अनि पप्पुको विश्वास गरेर सिग्नेचर गर न अस्मिता, केही हुँदैन, हामी माथि विश्वास छैन भनेर ससुराले त्यतिखेर पनि गाली गर्नुभयो क्या। उयो बोक्नु भएको थियो, फाइल बोक्नु भएको थियो, त्यही फाइलले हान्नु पनि खोज्नु भयो क्या मलाई त मान्छेकै छेउमा हान्नु खोज्दाखेरि। अनि के भन्छ यो सिग्नेचर गर अदालतमा जाँदाखेरि अहिले बुझ्दाखेरि त अंश दिइसकेको, अंश दिएर पनि बेचिसकेको पानी
तपाईँले पछि बुझ्दा त्यो कागज केमा गराइएको रहेछ? ए कति अंश दिएको देखाइ?
9 धुर जग्गा, त्यत्रो बतर ठाउँमा जग्गा छ भनेर सुनेको छौँ होइन। त्यो सुन्दाखेरि छ पनि उदाएको घरमा टिनको बक्सा भरि नै छ क्या, एउटा सबै टिनको यत्रो टिनको बक्सा छ होइन सासूको रुममा, तल सासूको रुममा त त्यो सासूको रुमभरि नै त्यो अब भनौँ न त्यो बन्दगी भित्र बन्दगी राखेको कारोबारको कागजपत्रहरू त्यस्तो छ क्या त्यहाँ माथि।
भनेपछि तपाईँलाई चाहिँ अब षड्यन्त्रपूर्वक योजनाबद्ध ढङ्गले हिंसा भएको भन्ने कुरा तपाईँको आरोप हो त?
सबैजना मिलेर नै गर्नुभएको रहेछ, सबै घरकै अब श्रीमान अब 12को
मिलेर तपाईँले चाहिँ कति पढ्नु भएको? 12 पढ्नु भएको हो। तपाईँलाई थाहा भएन यति वर्षमा बिहे गर्नुपर्छ, खाली ठाउँमा सिग्नेचर गर्नुपर्छ भन्ने थाहा भएन। बिहे लभ म्यारिज भयो। जस्तै कति वर्षसम्म चाहिँ तपाईँलाई चाहिँ घरमा राम्रो भयो अनि कति पछि चाहिँ एक वर्ष
बिहा गरेको 1 वर्षसम्म चाहिँ ठिकै ठिकै थियो, राम्रो होइन, त्यस्तो साह्रो राम्रो होइन। सासू ससुरा त्यस्तै अब त्यस्तै भनिराख्नुहुन्छ होइन, अब त्यस्तै अब गाली गरेर त भइहाल्छ अब एउटै घरमा बसेपछि भनेर। अब कामहरू अब गर्दाखेरि पनि त्यही अब गरिरहेको छ भने पनि अब गाउँमा गएर भन्ने क्या, गरेकै छैन काम भने अब घरको काम उहाँहरूले केही नै गर्नुहुन्न थियो, त्यो नगर्दाखेरि पनि आफूले गर्दाखेरि पनि गरेकै छैन भने चाहिँ कुरा गर्दै हिँड्नुहुन्थ्यो क्या।
जस्तै हामीले सोध्नु नभ्याएको, जस्तै अब नसोधेका प्रश्नहरू तपाईँलाई अन्य कुनै सुत्केरी अवस्थामा कुटपिट भएको लगायत कुनै त्यस्ता छन् भने त्यो पनि भन्नुहोस् तपाईँले।
कुटपिट त अस्ति पनि त्यो छुट्टी आउँदाखेरि त्यो दिन पनि ससुराले भर्याङबाट झारिदिनु भएको नानी र मलाई नै माथिबाट त्यो नानीलाई पनि, नानीलाई कुटेको पप्पुले, ऊ श्रीमानले कुटेको, नानीलाई पनि कुटेको, यो सबै फोटोहरू पनि छ रेकर्ड।
चोटपटक लागेको थियो। अनि तपाईँहरू किन काहीँ कुनै निकाय जानु भएन त उजुर बाजुरको लागि?
अब बुढाबुढीको हो होइन हजुर,
उजुर बाजुरको लागि कुनै निकाय अब महिला सञ्जालहरू त्यस्तो कुनै निकाय किन जानु भएन?
अब राम्रै हुन्छ होला। अब आफै अब लभ म्यारेज गरेर गएको म नि त, म त अब
देखिरहेको छु भन्दैछ, महिला सञ्जालमा दिएको छु भन्नु भएन।
जस्तै अहिले तपाईँ मिडियामा आएपछि किन भनिस् नभन् भन्ने दबाबहरू केही
अनि
हिजो त भन्नुभयो नि, हिजो ससुराले हिजो त्यहाँ आउनुभएको थियो मिडियाको मान्छेहरू, मिडियाको मान्छेलाई भन्नुभयो यो भिडियो हालिस् भने तिमीलाई राम्रो हुँदैन भनिकन जानुभएको थियो क्या हिजो वाडामा।
तपाईँसँग चाहिँ बोल्नु भएन?
वाडामा हिजो हाम्रो छलफल थियो, छलफल हुँदाखेरि पनि हाम्रो कुरा केही सुनिदिनु भएन वाडा 15 नम्बर वाडामा। मलाई मेरो मम्मीलाई छलफलमा हामी उताबाट ऊ के भन्छ ससुरा सासू नन्दा आउनुभएको थियो, मेन त बुढासँगको हो नि त मेरो त बुढालाई लिएर आउनुहुन्न क्या।
को को हुनुहुन्थ्यो छलफलमा?
अदालतमा पनि अस्ति एकताल उयो साक्षी बोक्नुको लागि जाँदाखेरि बुढालाई लग्नु भएन। हिजो पनि त्यहाँ अब बुढाले ब्याङ्कबाट निकालेको नि त पैसा त नानीको, त्यो निकालेर पप्पुलाई बोलाउनु भन्दा पनि बुढालाई त्यहाँ पनि बोलाउनु भएन उहाँहरूले होइन। नबोलाउँदाखेरि हाम्रो तर्फबाट मामा म बडीहरू अनि आमा समूहको मान्छेहरू जानुभएको थियो होइन। जाँदाखेरि महिला सेलको जानुभयो, महिला सेलको मान्छेहरू जानुभएको थियो।
महिला सेलको
अनि जाँदाखेरि वार्ड सदस्यले त्यो कागजको त्यो हुन्छ नि अब यो निवेदन दर्ता गर्दाखेरि फोन गरेर सोध्नु भयो क्या ससुरालाई, यसरी कागज चाहिरहेको छ खगेन्द्रजी के गर्नु, दर्ता गरौँ कि नगरौँ भनेर सोध्नु भयो क्या। त्यसरी सोध्ने हो त।
यो चाहिँ अन्य कार्यालयहरूमा पनि छ, कुनै सेवाग्राहीहरू पीडित भएर चाहिँ उजुरी लिएर जाँदाखेरि चाहिँ फोन गर्ने, आएको छ के गरौँ भन्ने होइन, राजनीति हस्तक्षेप गर्ने कुरा चाहिँ यो चाहिँ हुँदै आएको हो र उहाँलाई पनि भएको रहेछ।
अँ भन्नु त। श्रमदान चौतारामा। आज माथि ऊ टारमा, बानिया टार।
र अन्य पत्रकारहरूको केही क्वेसन छ भने उहाँहरूलाई सोध्न सक्नुहुन्छ।
जस्तै अघि नानीले भन्दै हुन्थ्यो होइन, 15 नम्बरको वडाध्यक्षज्यूले पनि नानीलाई चाहिँ होइन, नानी र तपाईँलाई आमा छोरालाई 10-10 लाख रुपियाँ
यहाँ आउनु न यहाँ।
हजुर
दिने व्यवस्था मिलाइदिन्छु, यो केस चाहिँ यहीँनिर छोडिदिनु भनेर भनेको होइन।
घरमा आउनुभएको थियो, घरमै आएर फोन पनि गर्नु भएन, डाइरेक्ट घरमा आउनुभयो होइन।
हजुर,
बिहानै बिहान 6-7 बजीतिर 7:30 बजीतिर आउनुभयो। घरमै आउँदाखेरि कुरा गर्नुभयो। कुरा गर्दाखेरि चाहिँ अनि मम्मीलाई, हाम्रो मम्मीलाई, मम्मी म बसिरहेको थिएँ, बस्दाखेरि
वडाध्यक्षको नाम पनि भन्नु न।
नरेश शिवराम हुनुहुन्छ। अनि आउनुभएको थियो, आउँदाखेरि दुईजना आउनुभएको थियो। आउँदाखेरि चाहिँ हाम्रो मम्मीलाई पानी तताएर ल्याइदिनु, म तातो पानी खान्छु भन्नुभयो क्या। त्यो भन्दैपछि अनि मलाई मात्रै त्यहाँभित्र मलाई मात्रै भन्नुभयो, के भन्नुभयो भने अब के भन्छ यस्तो गरेर उयो पनि सकिँदैन पनि, हेर खगेन्द्रसँग सकिँदैन पनि, हामीले तिमीहरूले पनि सक्दैनौ, मिल 10 10 तिमीलाई र 10 लाख र नानीलाई सानो मेरो छोरालाई 10 लाख रुपियाँ दिएर मिल, अब यति नै हो मिलिहाल, अहिले नै अब मौका दिइरहेको छ यसले, मिल्ने भयो मिलिहाल भन्दै आउनुभयो। अनि यसरी त अब यो मम्मी यस्तो त हुँदैन बडा, अब मेरो जिन्दगी सबै बर्बाद पारिदिएको छ, यो त 10 लाखको जिन्दगी हो मेरो, पिताको त्यत्रो सम्पत्ति छ, 10 लाख मात्रै दिएर हुन्छ। मैले यसरी नै भन्दाखेरि चाहिँ अनि बडाहरू र अनि त्यतिखेर त्यस्तै कुरामा मामाहरू पनि आउनुभयो, अङ्कल मेरो अङ्कल आउनुभयो। आउँदाखेरि अब उहाँहरूले भन्नुभयो यस्तो यस्तो भनेर उधारले पठाएको भनेर, वाडाको अध्यक्ष जस्तै मान्छे भएर घर घरमा आउने त होइन नि त, त्यसरी कुरा लिएर छैन।
अनि तपाईँले भन्नुभयो बिहे दर्तै छैन भन्नुभयो, अनि अदालतमा चाहिँ कसरी सम्बन्ध विच्छेदको
नानीको जन्म दर्ताले फोटो नानीको वाडाबाट नगर
भनेपछि तपाईँले बिहे दर्ता गराउन खोज्दा नगराइदिएको तपाईँले
किनभने कानुनी रूपमा चाहिँ त्यो बिहा गर्नु पनि मिल्दैन नि त, त्यही भएको हुनाले पनि हो होइन।
16 वर्षमा मिल्दैन।
तर फेरि उहाँहरूले चाहिँ एकदम पाप काम पनि गर्नुभएको छ होइन, कानुनलाई चाहिँ मिचेर गर्नुभएको छ। जस्तै यहाँ हाम्रो सन्जिता बहिनी किशोरी महिला सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ होइन। अब तपाईँले उहाँसँग पनि कोर्डिनेसन गर्नुहोला र यस विषयमा सन्जिता बहिनीलाई पनि म भन्न चाहन्छु होइन, किनभने कानुन जुन ठाउँमा कानुन बनाउनेहरूले नि कानुन मिचिरहेछन् होइन, सासूले मिच्नु भएको छ, ससुराले होइन, उमेर नपुगिकन बिहा भएको बुहारीलाई त्यसरी पनि उहाँहरूले चाहिँ होइन घरमा चाहिँ हिंसा गरिराख्नु भएको छ। अब तपाईँहरूले पनि कस्तो पहल गर्नुहुन्छ भनिदिनु न तपाईँको पनि।
अब यो जस्तै अब हामीले चाहिँ यस्तै सानो उमेरमा चाहिँ विवाह भएको होइन, जस्तै न्याय नपाएको, सानो उमेरमा बिहा भएको, स्कुल क्षेत्रमा चाहिँ दुर्व्यवहार भएको, कोही चाहिँ अब सिङ्गल मम हुँदाखेरि लिभिङ टुगेदरमा हुँदाखेरिको समस्याहरूलाई चाहिँ हामी किशोरी सञ्जालको क्षेत्र अधिकारभित्र पर्ने हुँदाखेरि हामीले धरान क्षेत्रमा चाहिँ तोकेछौँ।
हजुर हजुर।
जस्तै उहाँलाई मैले आज भेटेको छु। एक त उहाँ अब सानो उमेरमा विवाह गर्नु भएको छ र उहाँलाई चाहिँ जुन एउटा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ कृत्य गराइएको छ, कागजमा बिहे दर्ता गराइएको छैन। यो सबै महिलामाथि हुने चाहिँ अब हिंसा दुर्व्यवहार महिला भएकै कारणले चाहिँ खेप्नु परेको चाहिँ यो चाहिँ लैङ्गिक हिंसामा परेको छ। त्यस कारणले हामीले चाहिँ उहाँलाई चाहिँ कानुनी ढोका ढकढकाउने, छलफलको वातावरण बनाउने होइन, सकभर मिलाउने कोसिस गर्छौँ। नमिलेको खण्डमा चाहिँ हामीले चाहिँ कानुनी सहायताको रूपमा चाहिँ पहल गर्छौँ।
म चाहिँ के भन्नुहुन्छ, मिलेर बस्नु कि
अनि नानी तपाईँको इच्छा चाहिँ कस्तो छ, मिलेर बस्ने कि कस्तो, त्यो पनि भनिदिनु न।
मिलेर त अब त्यो घरमा त म त जान्न फेरि त्यो घरमा गयो भने त मलाई मार्छु भनेर नै हाम्रो रुम माथि पुऱ्याइदिनु भएको थियो क्या।
हजुर।
मलाई त्यो जुन दिन हामी त्यो झगडा परेर जाँदाखेरि मलाई ससुरा र पप्पुले भरेङबाट घिसारेर माथि पुऱ्याउनु भएको कि पुऱ्याउनु भएको थियो। पुऱ्याउनु भन्दाखेरि म तँलाई म छतबाट झारिदिन्छु, यहीँबाट झारेर मारिदिन्छु।
कसले चाहिँ भन्नुभयो?
म त चुट्कीले ससुराले चुट्कीले अरू बेला झगडा पर्दाखेरि पनि त्यत्तिकै रक्सी नखाइकन त्यत्तिकै नै ससुराले।
कसले रक्सी खाएर के के गरे?
अनि यसो अब खसीहरू मार्ने खुकुरी हुँदैन, त्यो खुकुरी ल्याइकन छोरालाई दिने क्या अब बुढाबुढीको हजुर त्यस्तै कटीले अनि छोरालाई दिने।
कतिले?
छोरालाई दिएपछि त्यो झगडा हुँदाखेरि मार्दै केही हुँदैन, म सबै किनिदिइहाल्छु, चुट्कीले किनिदिन्छु म, डिएसपी एसपी अदालत सबै नै म चुट्कीले नै किनिदिइहाल्छु। म को यो कहाँ जान्छु, जहाँ जाँदाखेरि पनि यस्तो यो उयो नै हुन्छ, यो खुस्सै भएर हिँड्छु यो भन्नुहुन्छ क्या खालि। अहिले नहुँदै त्यस्तै नै भएको छ।
जस्तै तपाईँले यति भनिरहँदाखेरि अब धेरै कुराहरू अब पीडित हुनुहुन्छ, नराम्रा कुराहरू निस्किन्छन्, भोगेका कुराहरू, राम्रा कुरा के थियो होला त्यो पनि अब भन्नुभयो भने त
राम्रो कुरा अब के भन्नु, केही त्यस्तो त अब राम्रो कुरा भन्नु अब
हाम्रो सोध्ने काम हो, तपाईँको राम्रो महसुस गरेर
होइन, तिमी गइकन कतिसम्म राम्रो भयो, कतिसम्म माया भयो?
एक वर्षसम्म चाहिँ राम्रै नै थियो। त्यहाँदेखिको अर्को बिहा गरिदिन्छु भने हाम्रो जब मम्मी बाबाहरूको अब सबै सकिँदै गयो, अब हुँदै गयो, त्यहाँदेखिको चाहिँ अर्को बिहा गरिदिन्छु। केटीको धरी नम्बर दिएको क्या उसले ससुराले मेरो बुढालाई केटीको धरी नम्बर दिएर बोल्नु लगाएको पनि थियो क्या त्यतिखेर चाहिँ।
भनेपछि अब हामीले एकतर्फी कुरा सुनेर भन्दा नि एकचोटि हामी खगेन्द्र नेपाली रचना म्यामसँग नि एकचोटि हामी सम्पर्क गर्छौँ, फोन सम्पर्क हुन सक्यौँ भने, र उहाँहरूको पनि हामी चाहिँ एकचोटि चाहिँ के छ भनाइ, आरोप लगाउँदैमा कोही आरोपित हुँदैन भन्छन् होइन, अदालतले पुष्टि गर्नुपर्ने हुन्छ।
यहाँ त धेरै होइन।
तर पनि उहाँ यसरी आइसके पछाडि उहाँको आँसुमा केही पीडा छ भन्ने कुरा प्रष्ट झल्किन्छ। र एकचोटि हामी चाहिँ ससुरालाई सासूलाई पनि फोन सम्पर्क गर्नेछौँ। हजुर, रचना नेपाली बोल्नु हुँदैछ? ए, यहाँ हामी प्रेस मिट गर्नुभएको थियो हजुरको बुहारी अस्मिता विश्वकर्माले। म सन्जिता धमला बोल्दैछु। हजुर।
यो होइन, तपाईँ त सदस्य पनि हो नि त, जनप्रतिनिधि पनि हो नि त। उहाँले चाहिँ फोन काट्नुभयो है। उहाँलाई एकचोटि म फेरि रिडायल गर्छु होइन, बोल्दै नबोल्ने भन्ने त पक्कै पनि हुँदैन होइन। कतिपय विषयहरू सम्बन्ध विच्छेदको मुद्दा पो अदालतमा पुगेको हो त। दुर्व्यवहारको दलित बालकले पाउने चाहिँ उहाँको छोराको सेवा सुविधा उहाँले लिएको कुरा त पक्कै पनि पुगेको होइन होला होइन। त्यही विषयमा हामी कुरा गर्छौँ फेरि पनि होइन। उहाँले चाहिँ फोन काट्नुभयो
अनि उमेर नपुगिकन बिहा पनि भएको छ।
होइन, अदालतमा बस्नुभयो त। हामीलाई मात्रै यस्तो रेडिमेड जवाब दिएर हुँदैन। यो विषयमा हामी चाहिँ धरान क्षेत्रका सञ्चारकर्मीहरू चुप बस्नु हुँदैन। हाम्रो काम भनेको चाहिँ समाजलाई सुव्यवस्थित गर्ने, एउटा समाजलाई चाहिँ सही दिशातिर डोराउने हो। र म फेरि पनि दोहोऱ्याउँदैछु, अदालतको मुद्दा अदालतमै फैसला हुन्थ्यो भने ओडामा छलफल किन बस्यो त? जनप्रतिनिधिहरू मिलेर किन बस्यो त? त्यो चाहिँ महत्त्वपूर्ण क्वेसन हो। हेलो, नमस्कार, पप्पु नेपाली बोल्नु हुँदैछ? पप्पु सिंह नेपाली।
हजुर, को बोल्नुभएको हजुर?
म सञ्जिता धमला बोल्दैछु।
पत्रकार।
ए सङ्गीता हजुर हजुर
यहाँ हामी प्रेस मिटमा छौँ है। उहाँले प्रेस मिट गर्नुभएको छ। अस्मिता विश्वकर्मा हजुरको श्रीमती हो।
हजुर, श्रीमती हो सर।
के छ अहिले तपाईँसँगै हुनुहुन्छ उहाँ?
अहिले मसँग छैन हो त।
ए, के भएर चाहिँ तपाईँहरू अलग हुनुभयो?
हजुर, के भन्नु सुनिनँ मैले त।
के भएर तपाईँहरू अलग हुनुभयो त?
ए हामी अलग के अरे, अलग हुनु कारण चाहिँ के हो भन्दाखेरि उसले परपुरुषहरूसँग बोल्ने, फिजिकल पार्टहरू देखाउने, त्यस्तो कुराले गर्दाखेरि।
जस्तै तपाईँले भन्नुभयो परपुरुषहरूसँग बोल्ने भनेर, तपाईँसँग यसको कुनै प्रमाणहरू त्यस्तो केही भेला पार्नु भएको छ?
हजुर, छ म्याम। उसले बोलेको भोइस रेकर्ड, स्वयं उसले बोलेको भोइस रेकर्डहरू अनि उसले पठाएको फोटोहरू रेकर्ड गरेर अनि मैले सेभ गरेर राखेको।
हजुर। ए, उहाँले भन्नुहुँदैछ परपुरुषसँग बोलेको कारणले चाहिँ मैले चाहिँ
मितु खै मामा, मितु खै मोबाइल लक खोलेर दे भन्नु न।
अलग गरेको भनेर भन्नुहुँदैछ। र उहाँले चाहिँ भन्नुहुन्छ, उहाँ तपाईँको मोबाइल, श्रीमतीको मोबाइल तपाईँले लिनु भएको छ अहिले?
होइन हजुर, सबै उसले बोलेको सबै त्यहाँनिर छ।
अनि ओप्पो खेल्नु दिने सासूहरूले भनेर।
के ओप्पो खोल्न दिने अनि जुन यो के के अब दुर्व्यवहार भएको भन्ने कुरा छ, अब परपुरुषसँग बोल्यो भन्दैमा अब तपाईँहरूले कुटपिट गर्ने, दुर्व्यवहार गर्ने गर्न मिल्छ त?
उहाँले खोल्नु लगाउनु भएको आइज न,
होइन म्याम, हामीले एक थप्पड पनि हानेको छु त्यो कुरामा। ऊ सुन्नु न, यस्तो भयो, हजुरलाई म प्रश्न भनिदिन्छु।
रेकर्ड छ,
हजुर
मैले के अरे उसलाई यो हाम्रो जुन दसैँ थियो हाम्रो, अनि दसैँमा हामी मामनी पहाडहरू हामी सबै सबै ठाउँ गयौँ। अनि सबै ठाउँ गइसकिसकेपछि यता ससुरालीमा मेरो बुढा ससुरा हसुरा थियो, अनि त्यहाँ जुठो परेको थियो।
हजुर
अनि त्यो जुठो परेको कारणले गर्दाखेरि अब टिका सिका लाउनु मिल्दैन थियो। त्यही पनि अब उसलाई अब ऊ अब त्यो घरको चेली हो, उसलाई पनि अब त्यो ठाउँ जान मन लाग्छ, उयो गर्न मन लाग्छ भनेर हामी गयौँ।
हजुर हजुर
टिका लाउन नमिले पनि हामी गयौँ। अनि गइसकेपछि के भयो भन्दाखेरि असुविधा, अब हामी घर फर्क्यौँ। मम्मीहरू पनि मामलीमै हुनुहुन्छ, अब घर रेखदेख गर्नुपर्छ, कुखुराहरू मालेको छ, अरू घरको काम छ,
रेकर्ड पनि छ को को
अनि आफू ओप्पो खेल्नुलाई
भाइ पनि छन्, अब उयो गर्नुपर्छ
हजुर
आइडी बनाइदिनु सासूले।
भनेर मैले उसलाई बोलाएँ।
हजुर।
उसको माइतीमा राखेर म घर आएँ। अनि म घर आइसकिसकेपछि
पप्पु सर, तपाईँले भन्नुभयो कि मैले तपाईँको कुरा छोटकरीमा बुझेँ। जस्तै तपाईँको श्रीमतीले पनि दुर्व्यवहार भयो भनेर कुटपिटको भिडियो फोटो यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले चाहिँ अब ब्यालेन्सको लागि चाहिँ आरोपित पक्षको पनि कुरा सुन्नुपर्छ भन्नको लागि चाहिँ हामीले तपाईँलाई फोन गरेको हो।
त्यो पोपो जुन पोपो गेम छ नि, त्योबाट उहाँकोमा गएको छ नि पैसा, उहाँकै ब्याङ्कको एकाउन्टमा गएको पैसाको पनि छ मसँग।
दोहोरो पक्ष नै सुरु नै नगरेको अथवा केही नगरेको राम्रो हो। अनि सुन्नु, अनि मैले उसलाई घरमा
अनि त्यो केटासँग, जो केटासँग बोलो भन्नुभयो नि, उहाँै बोल्नु भएको सबै।
उहाँले भन्दै हुन्छ त त्यो केटासँग बोलेको भनेको उहाँले नै फेक आइडी बनाएर उहाँले आइडी खोलेर चाहिँ फेसबाट खोलेर बोलाएको भनेर उहाँले आरोप पनि लगाउनु भएको छ।
फेक आइडी त होइन, मेरै आइडी खोलेर, मेरै फेसबाट खोलेर।
त्यस्तो हुन्छ नि त म्याम। अब त्यस्तो मैले त्यो उसले बोलेको सबै कुरा झुटा हो।
अनि उसको मोबाइलमा हेर्दा पनि हुन्छ, भोलिको दिन गएर।
मेरो आवाज उसको र मेरो आवाज त्यहाँनिर चेन्ज हुन्छ।
अनि तपाईँले त बालविवाह पनि गर्नुभएको रहेछ होइन? अब तपाईँको बाबा आफै अब एउटा तपाईँको त बालविवाह पनि रहेछ नि त
बालविवाह त उसको फ्यामिलीलाई पनि थाहा छ, मेरो फ्यामिलीलाई पनि थाहा छ, सबैलाई थाहा भएरै गरेको।
होइन? सबैलाई थाहा भयो भन्नेमा हुँदैन नि, एउटा सम्मानजनक व्यक्ति हुनुहुन्छ तपाईँको बाबा है।
आमा पनि
जुठो पऱ्यो नि, भर्खर त 21 वर्ष हुँदै हुनुहुन्छ होइन? बालबालिकाको लागि त तपाईँले उस छोराको लागि त तपाईँले केही गर्नु पर्यो होला नि त, अलगै बसे पनि।
यस्तो नि त म्याम, म के अरे मेरो छोरालाई गर्दिनँ त म भनेको छुइनँ, म मेरो छोरालाई गर्छु, तर यो छोरालाई दुःख दिने, मलाई दुःख दिने, हाम्रो भनौँ न मेरो फ्यामिली, उसको फ्यामिली सबै दुःख दिने भनेको उसले नै गरेको। उसले मलाई यो जुन मैले फुर्काइदिनु भएको थियो, मलाई त्यो पोको एप भन्ने चलाउन पनि आउँदैन, उसैको केटी हुन्छ अरे, जुन उसको बिहा गरेर बच्चेदार दिएको छ
अनि उसले जुन पहिला पेट उसले पेट पनि बगाएको छ क्या एउटा केटीलाई मसँग बिहा हुनुभन्दा अगाडि।
अनि
होइन, उहाँकै केटीले
उसले नाम चाहिँ नभन्नु,
नाम चाहिँ नभन्नु कि यहाँनिर फेरि पनि उ भयो भने म मरेर बाँचेको भन्ने रहेछ त्यो केटालाई चाहिँ के
त्यो यस्तो म्याम, त्यो कस्तो भन्दाखेरि उसले त्यो के भन्छ, उसले त्यो सबै कुराहरू उयो गरेको क्या, फर्जी गरेको र त्यो पैसा मेरो खाता छैन तपाईँमा गर्नु ल भनेर पैसा निकालिदियो।
त्यो थाहा छैन।
भनेर म्यासेज गर्नुभएको छ है।
तपाईँलाई नै गरेको भन्नु न,
उसलाई नै गरेको, उसकै मोबाइलकै एकाउन्टमा।
होइन, नाम यहाँ ट्याक्क छ होइन, मैले यहाँ नम्बर गोप्य राखेँ होइन, यहाँ म्यासेज पनि छ है तपाईँको।
तपाईँलाई नै पठाएको म्यासेज।
ल ठिक छ सर, मैले तपाईँलाई थोरै भनाइलिनको लागि मात्रै तपाईँको कुरा गरेको र अर्को कुरा बिहे गर्नुभयो भने दुर्व्यवहार हुन्छ भनेर उहाँहरूले म्यासेज गर्नुभएको छ।
यहाँ पनि देखाउनु, यहाँ पनि, यहाँ पनि
अब यो विषयमा तपाईँलाई चाहिँ आरोप पुष्टि भएमा चाहिँ तपाईँलाई चाहिँ कानुनी सजाय हुनुपर्छ भन्ने कुरामा तपाईँको के छ?
यस्तो म्याम, अब त्यो नहुने कुराहरूमा अब मलाई जोडेर होइन, अब अहिले छोरी मान्छेको मलाई थाहा छ, अहिलेको म पनि अहिलेकै शताब्दीकै मान्छे हो, अहिलेकै हो। अनि अहिले छोरी मान्छेलाई एकदम के भन्छ कानुनले पनि प्रायोरिटी दिएर अगाडि के भन्छ एउटा उयो दिएको छ होइन,
वडामा साइन गरेको नानीको
अदालतमा नआएको रे भन्नु न,
त्यो भएर पनि होला। अब कसैलाई
अदालतमा चाहिँ कन्ट्याक्टमा आजै हो बोलेको मान्छे
आजै आएको रे कन्ट्याक्टमा।
तपाईँ त अदालतमा पनि आउनुभएको छैन भन्ने कुरा मलाई स्रोतले जानकारी दिएको थियो। तपाईँ अदालतमा मिटिङमा छलफलमा कहीँ आउनु भएको छैन अरे?
मैले उयो राखेको छु नि त, मैले मेरो मान्छे
त
त्यो जुन हुन्छ नि त्यो अब त्यो अदालतमा बहस बहस हुन्छ नि,
तपाईँ
बस।
त्यसमा पनि जानुहुन्न। तारिकको कागज पनि छ हामीसँग यहाँ, बहसमा पनि जानुहुन्न।
होइन, तपाईँ मिलाउन सक्नुहुन्छ भने आफ्नो घर परिवार मिलाएर राख्नुहोस् होइन। तर योभन्दा अगाडि पनि हामीलाई एकजना लेडिजले मेसेज गर्नुभएको छ, मलाई पनि यस्तो गरेको, अहिले पनि ऊमाथि भएको रहेछ, म पनि बोल्छु भनेर। भोलिको दिनमा डिभोर्स होला, अर्को बिहे गर्नु होला, छोरी चेलीको भविष्य अन्धकार नबनाइदिनु होला होइन। सकभर मिलाउन सक्नुहुन्छ भने आफ्नो व्यवहार मिलाएर राख्नु, तपाईँको श्रीमती हो, तपाईँले बिहे गरेको हो।
वडाबाट सिग्नेचर गरेर नानीको सिग्नेचर।
पैसा किन निकाल्नु पनि भन्नु न।
नानीको पैसा पनि खुवाइरहेछ त भन्नु न।
अनि ओडाबाट सिग्नेचर गरेर त्यो बच्चा
के अरे मैले नि अहिले यो जुन यो निर्णय आइरहेको छ, मैले यो 17औँचोटि उसलाई एक्सक्युज दिएको। मैले उसको माइतीमा गएर मेरो सासु ससुराको अगाडि अस्मिताले यस्तो गर्छिन् उस्तो गर्छिन् बाबा भनेर मैले मेरो ससुरा बालाई गर्दाखेरि पनि ससुरा बाले उल्टै मलाई गाली दिएर पठाउनु भयो होइन, धम्की दिएर पठाउनु भयो।
छैन छैन भनेको छैन छैन।
मैले रुँदै रुँदै प्लिज प्लिज बुढी
आमा गाउनु कति आयो?
यस्तै हो उहाँहरू, कुरा एकछिनमा एकैछिनमा चेन्ज गरिदिनुहुन्छ क्या।
र म मिल्नुपर्छ भनेर मैले बारम्बार सिटिङ रुममा उसकै घरको उसकै माइतीको सिटिङ रुममा बसेर म रुइकन कराएर यस्तो नगर्नु बाबा, सम्झाइदिनु, सासु बाबा के अरे ससुराहरूलाई सम्झाइदिनु भनेर मैले बारम्बार गर्दाखेरि पनि ऊ सासु ससुराले नसम्झाउनु भएको।
थानामा मलाई थानामा पनि लगेको हो नि त, थानामा लग्दाखेरि दोकान मैले तोडफोड गरेँ अरे, सिसिटिभीको फुटेज लिएर आउनु न त भन्दाखेरि पनि डिलिट भयो अरे। एक दिनमा डिलिट त हुँदैन नि त।
त्यो एकदम यो म्याच भइसकेको मान्छे हो। अनि मलाई आफ्नो घर मेरो समाज, मेरो बाबाले लाज सकिन्छ।
अनि उमेर नपुगी बिहा गर्नु हुँदैन थाहा छैन भन्नु त। वडा सदस्य आमा के भयो भन्नु न।
सुन्नु न सर, ल मैले तपाईँको कुरा बुझेँ कि सर, मैले सोध्न खोजेको के हो भने तपाईँलाई उमेर नपुगी बिहे गर्नुहुन्छ भनेर थाहा थियो कि थिएन?
त्यो कुरा म्याम, त्यो कुराहरूको अब सहमति हाम्रो उसको बाबा मम्मीसँगै बसेर हुन्छ।
तपाईँको आमालाई पनि थाहा छ त भन्नु न, वडा सदस्य।
अब हाम्रो बिचमा
होइन, जे भए पनि तपाईँहरू त वडा।